Hello guys, good morning and welcome to my new video है। आज पनि स्टार्ट भइसक्यो पदम भ्लगमा भ्लग है। आजको दिन चाहिँ ओभर नाइस हुनेवाला छ। बाहिर चाहिँ एकदम खतरा तरिकाको घाम लागिराखेको छ। म चाहिँ पसलमा यहाँ टक्कसँगले बसेर आज चाहिँ भ्लगलाई स्टार्ट गरिरहेको छु। मेरो छेउमा ब्रोहरू दुईजना छन्। को को ब्रोहरू छन् भन्दाखेरि हाम्रो
नमस्ते, म पनि छु।
चाहिँ के अरे लाक्पा ब्रो हुनुहुन्छ।
आज म खुसीमा छु।
लाक्पाको चाहिँ नि एङ्गल एङ्गलबाट नाक पनि यति लामो निकालिदिनु पर्यो होइन, मुख पनि मा कसम त्यो पहिरो गएको जस्तो च्यातेको जस्तो दिनु पर्यो।
ओभरै भयो। ल त्यही हो, आजको भ्लगको सुरुवात चाहिँ यसरी हुन्छ पदम भ्लगको।
ऊ त्यो काफ्ले के काफ्ले अरे, रतन कार्कीको भन्दा नि लामो निकाल्नु पर्यो, रतन कार्कीको भन्दा लामो निकाल्नु पर्यो नाक।
ल रतन कार्कीको भन्दा लामो है, रतन कार्कीको भन्दा ठुलो चाहिँ मेरो छ कि क्या हो? ए छैन।
रतन कार्कीले त पर त भित्तातिर जोत्दै हिँड्छ।
सो भ्लग यसरी स्टार्ट हुन्छ हाम्रो चाहिँ आजको दिनमा है। आज हामीले के के गर्छौँ त्यो सबै यो भ्लगमा आउँछ होइन।
यो रतन कार्कीले जतिकै लामो भरमा भित्तातिर जोत्दै हिँड्छ यसरी।
आज हामी जे जे गर्छौँ, आज यो भ्लगमा आउँछ होइन।
हो,
हो, ब्रोको चाहिँ च्यानल भर्खरै मोनिटाइज भएको रहेछ।
पनि धेरै खुसी छु, मोनिटाइज भएको छ।
कङ्ग्रेचुलेसन, बहुत बहुत कङ्ग्रेचुलेसन मोनिटाइज भएकोमा। ए यहाँनिर अघि लगइन भएको थियो। सो हाम्रो ब्रोको चाहिँ के अरे साथी साथी हामी साथी
साथी हामी, यस साथी हामीलाई पनि सब्सक्राइब हानिदिनु होला। यो निधार यही छ, सब्सक्राइब हानिदिनु होला।
त्यही हो, साथी हामीको मोनिटाइज भइसकेको छ। सो हाम्रै टोली हो। जस त्यही हो, सक्सेस हुनलाई धेरै गाह्रो छ युट्युबमा होइन। कति दुःख गरेर मोनिटाइज भयो होइन, धेरै दुःख छ नि।
दुःख मैले सुरुमा भिडियो कुन लगाएको भन्दाखेरि पल्सा जेल गएको लगाएको छु, अनि अन्तिम भिडियो पल्सा जेलदेखि छुटेको लगाएको छु। ठ्याक्कै मोनिटाइज भयो त्यतिमा।
हो, ठ्याक्कै मोनिटाइज भयो होइन त।
हो।
सो गाइस त्यही हो, पदम भ्लग सुरु भइसक्यो। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। दिनचर्या यसरी बितिरहेको छ ताप्लेजुङ है।
92 भन्दा त हल्लिनै हल्लिँदैन त हौ मेरो त यार, के भएको?
है एकदम छिमेकीहरूको पसलहरू पुरै खुल्ला भइरहेछ, सबै चलिरहेछ चकाचक है, व्यापार बिजनेस। सो गाइज अब हामी चाहिँ सुकेटारसम्मको यात्रामा, अब त्यहाँ थोरै काम छ। सो सुकेटारसम्म हामी जाँदैछौँ। दिनेश भाइ छ यहाँ, सो म छु यहाँ है।
अलिक पर गर्नु हो तपाईँको त।
अब यो बाइक चाहिँ शुक्रबार फ्राइडेबाट चाहिँ चलाएको छैन। सो है अब यसलाई पुसपास गरेर यसलाई चलाउनु पर्ने हुन्छ हामीले। चल्छ चल्दैन है। अब सुकेटारतिर भेट्नुपर्छ है गाइज टक्कसँगले। अब हामी चल्दिहाल्ने हो। यो बाइकलाई पनि धेरै पुस्ने काम गरिँदैन है, अलिअलि चाहिँ पुस्नुपर्छ। यो अस्तिदेखि धोइएछ हो, यहीँ धोइएछ यो बाइक है। गर्मी होइन, गर्मी आइसक्यो। सो let's see है। सो गाइज रेडी भइसकेको छ, भटभटी स्टार्ट भइसकेको छ। ओहो हाम्रो चोक। सो आज मेरो चाहिँ है गोप्रो छैन, ब्रोहरूले लगेको छन् गोप्रो चाहिँ। सो मैले आज मोबाइलबाट भ्लग गर्दैछु। क्या दामी देखिन्छ, ओहो मोबाइल पनि ओभर नाइस छ है, यस्तो दामी छ मोबाइल पनि, यस्तो दामी छ है, दामी। अब यसलाई थोरै तताउनु पर्ने हुन्छ, एक हप्ता भयो नचलाएको। सो त्यही भएर पनि एकछिन चाहिँ यसलाई यो के भन्छ मोबिलहरूलाई चाहिँ तलमाथि खेलाउनु पर्ने हुन्छ है, एकैचोटि कुदाउनु हुँदैन बाइकहरूलाई। सो गाइस हाम्रो सुकेटार जाने पनि क्यान्सल भइसक्यो है, बहिनीहरूलाई लिन जानुपर्ने थियो, हामी अब जानु नपर्ने भयो। सो हामी अब बजारतिर चाहिँ जान्छौँ। मौसम चिल्याक्स छ, नाइस छ, हिरो देखिँदो रहेछ यार तिमी त।
हिरो अनि म
सो म पनि हल्का हल्का त हिरै छु होला। म छैन, फिल्म खेल्नु आँटेको छु।
हिरै हुनुहुन्छ तपाईँ।
पीबाट उठ्ने, नाम पीबाट उठ्ने फिल्म खेल्न आँटेको छु म है। सो let's go Taplejung बजार। सो गाइज है फाइनली अब चाहिँ पसल बन्द गर्ने बेला भइसक्यो। आज सुकेटार जाने भनेको सुकेटार पनि गइएन। सो तेन्जिङ ए छिरिङ दाजु यहाँ हुनुहुन्छ है। अब हामी चाहिँ पसल बन्द गरेर सिधै दुध पिउनलाई जान्छौँ है। धेरै दिन भयो, धेरै दिन भयो भन्दा पनि एक दिन चाहिँ गइएन छ, त्योभन्दा ए दुई दिन भयो, 2-3 दिन भयो नगएको। सो अब आज चाहिँ जाने हो। बेलुकाको भ्लग आउँछ आज पनि पदम भ्लगमा है। एकदम बेलुका नाइट भ्लग मात्र आइरहेछ, एकदम एभ्री नाइट भ्लग आइरहेछ है। त्यही हो, मजा छ।
के हो अनि अल्छी लाग्दो।
अब यहाँ चाहिँ ब्रोहरूको बार्गेनिङ हुँदैछ होइन,
होइन पैसा त दिइहाल्छ नि त मुला।
पुरै। अब यहाँ झडप होला जस्तो छ केटाहरूको। के बन्द गर्नु? ओहो ल अब बन्द, फाइनली बन्द पसललाई। 8 बजिसक्यो, 8 ठ्याक्कै बज्यो है। बन्द बन्द। यो चार्ज हुँदैछ।
यो
यी फाइनल्ली गाइजहरू चाहिँ होइन, हामी होइन चट्टसँगले अहिले चाहिँ कफी खानलाई, ए के अरे दुध खानलाई जाँदैछौँ। बेलुकाको मात्र भ्लग आउँछ नभन्नु होला, दिउँसोको पनि आउँछ, फ्राइडेको आउँछ। सो अरू बेला भ्याइँदैन बेलुकातिर है। त्यही हो, आज दिउँसो माथि सुकेटार जाउँ भनेको भएन, तर भोलि चाहिँ हामी जान्छौँ। वज्रगुरु जप मन्त्र चलिरहेछ। ब्रोहरू चाहिँ अब टक्कसँगले पछि पछि, म अलिक अघि अघि, त्यही छ। रमाइलो छ, चिल छ, बजार सबै बन्द भइसक्यो। ए हो त्यो पोको मोबाइल छ ल, एउटा मोबाइल छ है।
ओप्पो हो, पोको होइन।
अँ ओप्पो एउटा छ सञ्जयकोमा, पुर्याइदेऊ ल। Okay let's go coffee house आइपुग्यो हाम्रो चोकमा। अब यहाँनिर बस्ने हो, दुध चिया खाने। कतापट्टि बस्ने? यहीँ बस्ने हो ज्याप्पसँगले।
दुध चाहिँ होइन, दुध
ए ओन्ली दुध, ओन्ली दुध पिउने हो। हरियो परियो आउँछ, तागत सागत बढाउनु पर्ने हुन्छ हामीले, त्यही हो, तागत बढाउनु पर्छ होइन। फाइनली खानापिना भयो हाम्रो कफी हाउसतिरै। अब यहाँनिर सबै सक्यो। अब मा जहिले मेरो पालो आउँछ। अब यो भ्लगमा अस्ति हालेँ कि अब चाहिँ नहालौँ, छिरिङ दाईको पालो। जाउँ, गो let's go. So अब हामी चाहिँ जानुपर्ने हुन्छ। अब यहाँ बिल पेसे हुन्छ, त्यसपछि हामी सट्टसँग।
आज गोविन्द पालो गोविन्द आएन।
गोबिन आएन।
तिम्रो पालो।
यो भ्लगमा यस्तो खालको भिडियो नलाउँ भनेको फेरि साथीहरूले।
फेरि आउनु परिहाल्यो।
ल अब हामी सिधै रुमतिर, रुममा पुगेर फेरि खाना खानुपर्ने हुन्छ थोरै थोरै। त्यसपछि खाना खाएपछि मस्तीसँगले आराम गर्नुपर्ने हुन्छ है। भोलि चाहिँ सुकेटारको आउँछ भ्लग दामी खालको है। सो गाइज फाइनली म रुमतिर आइसकेको छु है। आजको भ्लग है यस्तो यस्तै रह्यो, खासै राम्रो भएन। भोलिको चाहिँ ओभर नाइस तरिकाको भ्लग बनाउने छु। तपाईँलाई आजको भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियोहरू नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि भन्दा हवस् त bye, see you again next video.